फाइनल्ली मुक्तिनाथ आइयो है गाइज चाहिँ। हामीले चाहिँ बाइक चाहिँ पार्क गरियो। खासै भिड छैन, जता हेरे गाडी गाडी छ, देख्न सक्नुहुन्छ। बल्ल तल्ल पार्क हान्ने हो। म चाहिँ ट्याक्क कपडा सपडा फेरेँ है, नुहाउनको लागि रेडी भएँ। ट्याक्क यो चाहिँ नेमारको जर्सी लाएर नुहाउन बल्ल। अब मान्छेको भिड त खासै छैन, अलिअलि हो। रोकिनु है, हजुरहरूलाई देखाइदिन्छु म। यहाँ हेर्नु त, फोटो त भिडियो त त्यस्तै हो गर्न। आमाले। फाइनली नुहाइयो, तर औडै चिसो यार, यहाँ त महाकसम झट्का हानिदियो यार। तर यता चाहिँ केही रहेन रहेछ, यहाँ लास्ट चिसो। गुड मर्निङ फ्रम लेटे है त। ल सबैलाई गुड मर्निङ। अहिले चाहिँ ट्याक्क हामी चाहिँ बिहान बिहान फ्रेस फ्रेस भएर तातो पानी सानी खाएर निस्किसक्यौँ। यसो भ्यू हेर्न यता हिमाल चाहिँ हरिप तल्क्यो देख्न सक्नुहुन्छ। एकैछिन यो लेटे घुमिन्छ अनि चलिन्छ। ल हिँडौँ हिँडौँ, यो बोतल सोतल यता फालिदिउँ। ल हामी बसेको चाहिँ होटल चाहिँ यही हो। हिमाल देख्न सक्नुहुन्छ, टिलिक्क तल्क्यो। अब यसो डुलिन्छ, यहाँदेखि सर गइन्छ। जे होस् राति चाहिँ मस्त सुत्यो यार, फर्स्ट आज हो यार, केही भएन यार। अब रुगा चाहिँ त्यस्तै हो, रुगा चाहिँ सन्चो हुन्न। ऊ त्यो हिमाल देखाउँछु हजुरलाई, टिलिक्क तल्क्यो। दिनु कस्तो तल्क्यो अरे? आमा नि यत्तिको औडै सेतो तल्क्यो यार। ल यस्तो हेर्ने क्या सर उता त के आयो, बाइक आएको, बाइक आएछ। दामी छ तर लेटे नि ठाउँ चाहिँ। हाम्रो दिनेश त्यता छन्। अब आजको यात्रा चाहिँ हाम्रो चाहिँ मुक्तिनाथसम्म, मुक्तिनाथमा दर्शन सर्शन गरिन्छ है। अनि मार्फा मेन भनेको मार्फामा चाहिँ होटेल खोजिन्छ, पाइयो भने राम्रो हो, पाइएन भने फेरि टेन्सन हुन्छ। जे होस् पाइयोस्। वाइल मान्छे त होइन दिनु वाइल छ मा कसम। बिहान बिहान नि उठेर चल्दैन, अब हामी नि गइदिन पर्छ। ल यता गाइस हामी चाहिँ ट्याक्क रुमदेखि चाहिँ निस्क्यौँ। यता हेर्नु न सिन, आमा नि बबाल देख्छ यार। घाम टल्केर क्या खतरा टल्क्यो, हिमाल खतरा देख्छ है, दामी लाग्यो यार। मेन भनेको पन्जै अब मार्फामा गएर किन्न पर्छ। आमामामामामामा नि ट्याक्क 7 बज्यो, मिटर 00 राखिदिउँ न, कति किलोमिटर हिँडिन्छ अझ। ल बबाल देखियो त यार, अब मजा हुन्छ क्या। तर पन्जा बिना त धेरै लाइट हान्न सकिन्न र किन्नै पर्छ है गाई चाहिँ। बेडीमा किन्ने भनेको हल्का ढिलो भइगयो। यहाँदेखि कति रहेछ, जोमसोम 26 किलोमिटर है यहाँदेखि। आमा कसम नि, आमा दिनु हिउँ हानिदिइसक्यो सेतो, आमा पहेँलो भयो यार, गाह्रै पर्छ यार वहाँसम्म त यार। अझै हामी बिहानै चलिदिन्थ्यौँ कि पन्जा नभएर गाइस, ढिलो भयो। झन् यतिखेर निस्केको झन् औडै देखाउँदै यार। ओ खै नि जाडो त अलिअलि हो। ल यो चाहिँ लेटे बजार, बजारभित्र छिरियो लेटेको हस्पिटल रहेछ। ल है त गाइस, पन्जा किन्ने, पन्जा सन्जा मोजा अनि यो रातो नि किन्ने है, सब किन्ने यहाँदेखि। भएर जाडो चलाउनै नसकेको यार। त्यही भएर पन्जा किन्ने, जस पन्जा सहित मोजा नि किन्न थियो, मोजा नि किन्ने हो। अब यति भएपछि जाडो जाडो जान्छ। ल अँ भयो, बस। अँ भयो। ल कस्तो ल टिलिक्क घाम टल्कै गइदियो। सुरु सुरुमा फेरि पन्जा लगायो नि, हातै नचल्दिएको यार पन्जा बिना त यहाँ त।
ल अब चाहिँ कतैबाट नै हावा छिरे छैन यार, मिले हो चलाउन। ल मङ्की मास्क लाहु कस्तो आयो थाहा छैन, यस बल्ल आनन्द भयो यार। अब हावा कतैबाट नि छिरे छैन। यहाँनिर एउटा सानो चेकपोस्ट रहेछ। ल वहाँ देख्न सक्नुहुन्छ हिमाल चाहिँ चिलिक्क टल्क्यो है। सर मजा आयो मजा। वहाँ जोमसुम पुगेको मान्छे रुम नपाएर यहाँ लेटे आउनुभएको रहेछ। त्यस्तो हालत छ है। यति मान्छे जानुभयो कि कुरै छोडिदिनु। उहाँको दोकानको मान्छेले पनि भन्नुभएको छ हिजो र अस्ति चाहिँ वाइल आउनुभएको छ अरे।
Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly, I'm not really sure I want saving. I like to be my own worst.
अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो खन्ती बजारमा, यो चाहिँ खन्ती बजारै राम्रै रहेछ यो बजार नि, सर देख्न सक्नुहुन्छ। ओहो फोटो भिडियो हान्दै हो ब्रदर, फेरि कता आउनुहुन्छ? ए यता नआउने। ल दामी यत्तिको चाहिँ हुनुपर्छ। मान्छेहरू यहाँ नि बस्नु भएको रहेछ धेरैजना। वाइल हावा चल्यो वाइल। बल्ल गुड मर्निङ भयो त यार सबको। मेरो भोइस नि कस्तो आयो थाहा छैन है गाई चाहिँ। नन हावा चल्यो, औडै हावा चल्यो यार। हाम्रो विचार चाहिँ मार्फा र मुस्ताङमा अब सकेसम्म मार्फामा रुम खोज्ने हो, पाइयो भने ठिक छ, अब पाइएन भने टेन्सन हुन्छ। अनि त्यसपछि जोमसुममा खोज्ने हो। जस मार्फा र जोमसुममा चाहिँ पाइयोस्। हाम्रो गोल भनेको चाहिँ मार्फामा हो बस्ने। अनि मार्फामा रुम खोजेर अनि सिधै मुक्तिनाथ गाइस। आज चाहिँ मुक्तिनाथ दर्शन हानिन्छ। ओहो नि यता त घाम नलाएर हरि चिसो छ त यार। बाटो त कुरै छोडिदिउँ कि, यस्तो दामी छ बाटो, देख्न सक्नुहुन्छ है। उलुलुलुलुलुलुलु मिस्टर तमाम, चिसो तिमी नखानु है खोकी लाग्छ है चन्दा, आज भोलि हाम्रो कुरा खासै हुँदैन, किन होला हाम्रो कुरा खासै हुँदैन। मजा आहा मजा। लाइफ भनेको चाहिँ इन्जोय हो कि गाइस, इन्जोय हान्ने हो। सररररररररर बिचरा कार बिग्रेछ, आम्मा टायरै बाङ्गे है। हल्का अप्ठ्यारो बाटो आएको अवस्था, दुईटा कार नछिर्ने रहेछ, बाइक त छिर्छ, बाइकलाई टेन्सन छैन, तर घटाम गेट नो स्कुटी यार, रोक्नु रोक्नु गाडी। राइट हानेदेखि हल्का लेटेदेखि यो एउटा अप्ठ्यारो बाटो रहेछ। अप्ठ्यारो नि के भन्ने, ठिक ठिकै। जस दुईटा गाडी चाहिँ नअट्ने रहेछ, गाह्रो छ गाह्रो। तल त खोला बगेको त मजा आयो। ओ नो हेर्नु होला घरहरू। यस्तो ढुङ्गाको बाटो फेरि। ल सानो पुल आयो पुल। ल पुलमा गइदिउँ न। ओए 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 गाडी त जान्छ होला नि, जान्छ जस्तो लाग्छ क्या। ल पुल पनि क्रस हान्ने हो। फाइनली मार्फा आयौँ, देख्न सक्नुहुन्छ। Welcome to Marpha village. Sir हिँडिदिउँ न।
यता अब रुम खोज्दै हिँड्नुपर्छ। रुम पाउन त गाह्रै छ जस्तो लाग्छ मलाई। यहाँ सोध त दिनु। दिदी रुम खाली छ? रुम छैन? रुम पाउन गाह्रै छ यार। ल सर यसो डुल्दिउँ अब, के नै छ र, आफ्नै त हो। रुम खोजेर मुक्तिनाथ जाम भनेको के हुन्छ अब, यसो खोज्दै जाने, जहाँ पाइयो पाइन्छ। ल दिन तल टाउको गर है। ल यो ड्रेस नै लाइन्छ, पहिला चाहिँ रुम खोज्न पर्छ। त्यो गाइज कुनै रुम नै खाली छैन। यस्तो बाइक त्यहाँ पार्क गरेर आएको, लास्टै तल पार्क हान्ने हो, सोध्दै आएको एउटा रुम खाली छैन। 3 दिनसम्म प्याक छ अरे। यहाँ चाहिँ अब ड्रेसहरू लाउँदै हुनुहुन्छ, कल्चरल ड्रेस, टन्नै मान्छे छन् होइन दिन्न। अहिले हामीले नि लाइन्छ, पहिला चाहिँ हामी मुक्तिनाथ गइन्छ। सर यो ड्रेसअप त हान्नुपर्छ होइन दिन्नु, हान्ने हो कि नै? हान्ने गरेको यसो हेर त कसले हाने होइन कि सबले हाने छन्। यहाँ रुम यसो कुनै खाली छैन, हुन्छ कि भनेर यसो आस मारेको यस्तै भयो। ल यसो एकछिन जोमसोममा नि सोध्न पर्ला। सब चाहिँ रुमको चाहिँ आशै मार्दै थियौँ, रुमै नपाइएर है। अनि ट्याक्क हामी यहाँदेखि चाहिँ ट्याक्क रोड आएको थियो कि, अब यहाँदेखि हामी चाहिँ मुक्तिनाथ गइदिन्छौँ भनेको, ट्याक्क यो बच्यो एउटा होटेल त माया सोधिदिउँ न त नि भनिदिएको, दिन्नुले गएर सोधिदियो नि पाइदिइरह। योभन्दा खुसी के छ र है। यहाँ चाहिँ हामीले चाहिँ उस राखिसक्यौँ झोलासोला, अनि बचेको चाहिँ यहाँ चाहिँ नुहाउने हो आज मुक्तिनाथमा गएर मिठो पारामा। ल यहाँ चाहिँ झोलासोला जे होस् रुम पाइयो होइन दिन्नु। अब त मिठो पारामा जति घुमे नि भयो उता मस्त घुमिन्छ दुम्बा लेक जोमसोमको, अनि सिधै सुरुमा चाहिँ मुक्तिनाथ गइन्छ है त। ल अब दर्शन हान्न गइन्छ गाइस, जे होस् रुम चाहिँ पाइयो, यो रुम दामी छ होइन दिन्नु, अहिलेसम्मको बबाल रुमै यो। चाहिँ लागियो मुक्तिनाथतिर दर्शन हान्नको लागि है। वाल चिसो झन्डै घाम लाएर चाहिँ घाम लाहा, जस तातो तातो भयो शरीर। मेन भनेको चाहिँ रुम पाइयो, त्यही खुसीको खबर हो, औधै खुसी लाहा। यही खुसीमा एउटा गीत सुन्नु होला। निरज जहिले रिसाउने, निरज जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने सधैँ मै हो फकाउने, आँखमै रिसाउँदा के पो होला माया पिरती, निर माया पिरती। रुम चाहिँ बबाल पाइयो यार गाइज यार, अहिलेसम्मको बेस्ट है, वान अफ the best हामी बसेकोमा। मलाई फेरि मार्फा फेरि खतरा मनपर्छ क्या, खत्रै हो गाइज, खत्रै मार्फा। अब माथि कतिको पानी चिसो हो भन्ने हो, 108 धारामा। ल स्याङ भिलेज, स्याङ। ल हामी चाहिँ स्याङ भिलेजमा आयौँ है। सर देख्न सक्नुहुन्छ, आम्मा टुप्पो टुप्पोमा घर यार। ल के हो, खच्चड हो कि खच्चड? घोडा हो? थाहै हुन्न क्या मलाई फेरि। बाबु के छ हल्ली छल्ली? ठिक छ भनिदियो क्यारे। अहिले चाहिँ हामी चाहिँ जोमसोममा है, ट्याक्क देख्न सक्नुहुन्छ जोमसोम।
यार पहिला त मार्फादेखि जोमसुम त औडै कच्ची रोड थियो नि त, टाइम लाग्थ्यो। अहिले त रोडै रोड बनाइदिएछ, गोल्ली आइयो त। ल जोमसुम देख्न सक्नुहुन्छ बजार, जोमसुम एयरपोर्ट। ल पाल चिसो भयो यार, घाम नलागेर क्या पुरै पालले छेक्यो घाम। मजा आयो मजा। उलुलुलुलुलुलु लक्कीको दोस्रो नाम भनेको मिस्टर दमन हो क्या गाइज। उतातिर घाम लाग्यो यार। कता हो अरे कागबेनी 8 किलोमिटर। ल कागबेनी चाहिँ 8 किलोमिटर रहेछ। आमा खतरा मजा आयो त यार कुदाउन यार, हरिप कुदा हो है गाइज। ल अब घाम नि देखियो त, झन् यो घाम परेन भने त वाइल्ड जाडो हुने रहेछ यार। ल ओहो नि घाम पऱ्यो घाम पऱ्यो। ओहो नि के हो यहाँ त फोटो खिचे नि त, कताको सिन हो केटाहरूले। दामी हो कि गाइज मुस्ताङ त फेरि सक्दैन नि फेरि। यो बाइकलाई चाहिँ ढोग्नै पर्छ यार गाइज यार। ओम नमः शिवाय, लभ you मेरो बाइक। फेरि शीतल पर्यो यार, फेरि जाडो भयो। यो चाहिँ फाइनल्ली कागबेनी आइयो है, देख्न सक्नुहुन्छ यता बोर्डमा कागबेनी लेख्यो, यता तलतिर चाहिँ कागबेनी हो। कहाँ देखाएको थियो? ए वहाँ लेखेको रहेछ कागबेनी सर, देख्न सक्नुहुन्छ। सिधै गयो भने यहाँदेखि सिधै गयो भने दुईवटा बाटो छुट्टिन्छ, यता माथि गयो भने मुक्तिनाथ, यता तलतिर बाटो गयो भने लोमन्थङमा अप्पर मुस्ताङ पुगिन्छ। म चाहिँ गएर आएको पहिला, योपालि चाहिँ हामी चाहिँ मुक्तिनाथ गइन्छ यता दर्शन हान्न। सर बाटो यता हाम्रो दिन्नुखान सिलपाडामा, त्यहाँ एक दुईवटा यहाँ चाहिँ फेरि फोटो खिच्न पर्छ सर। यस्तो धेरै मान्छेहरू दुइटैतिर जानुभयो, धेरै चाहिँ मुक्तिनाथै जानुभयो होला सबै। ल आमा यहाँ वाल हेर न दिन्नु, यहाँ हेर न हरिप छ। यता बिचरा बाइक बिग्रिएछ क्या हो, टेन्सन हुन्छ है यहाँ बाइक बिग्रियो भनेर यार। ल त्यहाँ पुलिस दाइले त्यहाँ फोटो खिच्न दिनुहुन्न जस्तो छ त यार, बाइक राखेर क्या, एउटा बाइक राखेर खिचिदिउँ भनेको पाइन्न, तर अब मान्छे उभिएरै खिच्छु म। यहाँदेखि चाहिँ लाग्यो अब हामी मुक्तिनाथतर्फ। यहाँदेखि चाहिँ 11 किलोमिटर रहेछ मुक्तिनाथ। त्यहाँ अब पुलिस मामा हुनुहुन्छ, फोटो खिच्न पाइन्न त्यहाँ, किनकि यो धेरै मान्छेहरू आउजाउ भयो त्यही भएर क्या, त्यहाँ डिस्टर्ब हुन्छ नि घुम्तीमा। अब केही छैन, यो चाहिँ ठाडै उकालो चढ्न पर्छ। ल भेरी भेरी एक्साइटेड योपालि मुक्तिनाथ दर्शन। पानी चाहिँ कस्तो छ यार यहाँ त, नुहाउने नुहाउने भनेर गइयो हो, उहाँ गएपछि के हो, नुहाउन त नुहाउँछु म, फिक्स हो, 100मा 100%। मलाई फेरि चिसो फेरि औडै हुन्छ, नुहाएपछि चाहिँ केही नभोस्। ओहो नि तल्के है, ओहो नि दिन्नु, ओ उता उत्तो झन् हरिप देखियो त यार। ल ठाडै उकालो हो क्या फेरि, ठाडै उकालो। खै थाहा छैन यस्तै पिच त हो। ल ए सर तल त बबाल देखियो त यार, कडा हो के, त्यसै दिन्नु घुम्न आएनन् नि यार। आमा दुई गियरमा तान्नै गाह्रो पऱ्यो यार, हेर्नु त कति उकालो हो। लास्टै स्लो मोसन भयो त यार, एकमै हान्नु पऱ्यो। एकमा हान्यो भने उहाँ गर्छ, दुईमा हान्यो भने दुईमा ठिक हुन्थ्यो क्या, ताने होइन क्या।
पिकअपै हाने होइन, गाह्रो पऱ्यो। जाम परेको अवस्था है। सायद त्यहाँ वान वे छ जस्तो लाग्यो, एउटा गाडी बाइक अट्दैन होला। गाडी आयो फोटो। के हो यार, जान त जहाँ गयो क्या गाडी। है यता त हरियो देखिएको रहेछ है दिन्न। के को रुख हो पहेँलो? चिन्छौ दिन्न?
चिन्दैन।
हामीले चाहिँ फाइनल्ली पुरुष गरियो है गाई चाहिँ। आम्मा नि पानी त पुरै आइस है, पहिला आउँदा नि यही गरेको। हेर्नु न आइस जम्यो हो पानी, ए पुरै आइस हो यो, देख्नुभयो होला नि कस्तो चिसो होला क्या पानी। आम्मा नि मुक्तिनाथ कसरी नुहाउने आम्मा, पात्तामा आइस यार। ल पात्तामा नि आइस छ क्या, कति चिसो होला यार। आम्मा यहीँदेखि गइदिन्छ है गाडी त यार, कसरी चलाएको, पुरै आइस जम्यो पानी, त्यस्तो चिसो छ पानी। ल अब यहाँदेखि चाहिँ 2 किलोमिटर छ मुक्तिनाथ, अब आइयो भन्ने हुन्छ। जस नुहाउन त नुहाउँछु म योपालि। जाडो चाहिँ भइहाल जाडो आइसै जम्मा। आम्मा नि यो यहाँ हातले छुँदा त औडै भयो, झन् त्यहाँ नुहाउँदा चाहिँ डेन्जर हुन्छ है। ल अब मुक्तिनाथ नुहाउनै पर्छ। मुक्तिनाथ आइयो है गाई चाहिँ। हामीले चाहिँ बाइक चाहिँ पार्क गरियो, खासै भिड छैन, जता हेरे गाडी गाडी छ, देख्न सक्नुहुन्छ। बल्ल तल्ल पार्क हान्ने हो। ए गाडीको त लाइनै लाइन छ, तलदेखि हो उहाँदेखि हो, औडै जाम छ। ल अब यहाँदेखि चाहिँ हामी चाहिँ लाग्यो। ल हिँड दिन्नु, हाम्रो दिन्नु यता खान, हाम्रो त्यसमा चाहिँ नुहाउने कपडा खा क्या। कता सबै यता माथिदेखि हिँड्नुभयो, माथिदेखि गइदिउँ। यहाँदेखि यसरी सर यता नै चल्दिउँ। ल सर अब यहाँदेखि चाहिँ कति हिँड्न पर्छ भन्ने कुरा हो। ओ मायाकसम यति चढ्दा थाक्यो यार। ल यहाँदेखि चाहिँ हेर्नु होला कति भिड छ होला। यहाँ चाहिँ बाइक राखेर चाहिँ फाइनल्ली मुक्तिनाथ यो सिँढी चढ्ने ठाउँमा आइयो। पहिला चाहिँ यतै बाइक राखिन्थ्यो, बाइक नै ल्याउन मिल्ने रहेछ, तर खै कहाँदेखि हो, हामीले चाहिँ तलै राखिदियौँ। ल घोडा नहाने फेरि। ल मुक्तिनाथ। ल यहाँदेखि चाहिँ अब चाहिँ सिँढी चढ्न पर्छ, धेरै टाढा छैन। मान्छेको भिड चाहिँ औडै हो यार, हेर्नु त प्याक छ यार। ल दिनु कस्तो भयो त यात्रा? बवाल भयो क्या अहिले नआउँदाखेरि के हुन्छ भन्ने कुरा। मान्छेको भिड चाहिँ प्याक छ है, प्याक। वाइल मान्छे वहीँसम्म क्या। सिँढी चढेर चाहिँ फाइनल्ली आइयो है, देख्न सक्नुहुन्छ यता। अब पानी चाहिँ कति चिसो छ भन्ने कुरा हो। सर घन्टी बजे ह। ल भगवान्ले सबैलाई रक्षा गर्नलाई मुक्तिनाथ भगवान्ले। ल यता छ यस्तो। ओ नहुने त यार, पानी चाहिँ कति चिसो छ भन्ने कुरा। ल भइहाल थाकियो यार, तलैदेखि हिँड्दै आएको। म चाहिँ ट्याक्क कपडा सपडा फेरेँ है, नुहाउनको लागि रेडी भएँ। ट्याक्क यो चाहिँ नेमारको जर्सी लगाएर नुहाउन पर्ला। अब मान्छेको भिड त खासै छैन, अलिअलि हो। रोकिनु है, हजुरहरूलाई देखाइदिन्छु म। यहाँ हेर्नु त, फोटो त भिडियो त त्यस्तै हो गर्न। आमाले ल औडै भिड के। म पहिला नै आएको थिएँ यही समयमा, तर यस्तो भिड थिएन, पुरै खाली थियो। अहिले चाहिँ भाइ लास्टै भिड यार, देख्नु त। अब पानी कतिको चिसो छ।
जस राम्रै भयो। अब पाप पखालौँ, अब मम्मीलाई गरेको पाप चाहिँ पखालौँ है। ट्याक्क मिठो पारामा को कोलाई गरेर ट्याक्क पाप पखाल। लास्टै भिड छ यार। ल अब म चाहिँ नुहाउन गएँ गाई चाहिँ, यो सुरुमा म नुहाउँछु अनि त्यसपछि दिनेश नुहाउँछ।
भगवान् यता हेर यता।
यहाँ त औडै चिसो यार, लास्टै जाडो भयो है औडै।
ल ल
वा चिसो तिम्रो। यहाँ चाहिँ पानी यता देखाउ त,
यसो गरेर ल पछाडि बस्नु न। यता हेर, उता ओपनमा होइन, ओपनमा।
यता आउट र आमा यता देखाउ। फाइनली नुहाइयो तर औडै चिसो यार, यहाँ त महाकसम झट्का हानिदियो यार। तर यता चाहिँ केही रहेन रहेछ, यहाँ लास्ट चिसो। ल फर्स्ट टाइम नुहाइयो यार, यस्तो पानीमा पनि नुहाउन सकियो। हाम्रो यो यता देख्न सक्नुहुन्छ, दिन्नु पनि नुहाएन है। यता यता बढी देखाउ त, केही भयो कि नै दिन्नु भन त। पानी कस्तो छ? ठिकै छ, त्यस्तो भइहाल चिसो। यहाँ चाहिँ हल्का चिसो हो क्या, नुहाउन सक्नुहुन्छ है हजुरहरू है, आउनुभयो भने चाहिँ नुहाउनु होला है। त्यस्तो भइहाल चिसो पनि छैन, ठिक ठिकै छ। म नुहाएँ भनेपछि अब बुझ्नु होला कि मलाई जाडो हुन्छ औडै, त्यही पनि म नुहाएँ। नुहाउनै आएको योपालि मुस्ताङ चाहिँ है, मुक्तिनाथ। यस्तो यहाँ चाहिँ चिसो है, दर्शन हान्ने। अब दिन्नुले कपडा चेन्ज हान्छ न्यानो भइसक्यो, भइहाल न्यानो भयो। ल रोकिन एकछिन मुक्तिनाथ दर्शन नि हानौँ। ल ल है त गाइस, ट्याक्क यो पूजा सामग्रीहरू लिएर आयो। दिनेशले चाहिँ नरिवल झिकिसकेन, यहाँ ट्याक्क फुटालेर पूजा गर्न लाग्यो मन्दिरमा। यता चाहिँ मुक्तिनाथ मन्दिर, हजुरहरूले पनि दर्शन हान्नु होला। ल सबैको राम्रो होस्। भिड चाहिँ घटेकै छैन है, सबै नुहाउन दर्शन गर्न आउनुभयो। दिनेश जाऊ। यहाँ पाली कुट्दै हम। आहा कति बास्ना आएको मन्दिरको। ल गाइस अब चाहिँ ट्याक्क खाना खान लाग्यो, नास्ता खाने भनेको। यता चाहिँ नास्ता चाहिँ पुरै ठाउँमा सकिसकेको छ। अब ट्याक्क चिकन सिकन यहीँ मुक्तिनाथमै खाएको, दिन्नु यता खान मिठो पारामा खाने हो। होटल त पुरै प्याक प्लस होइन 400 जनालाई खाना पनि पुरै सब प्याक छ यता।
खाना पनि नास्ता पनि प्याक छैन।
यो बल्ल तल्ल पाएको खाइदिएको।
वाइल भोक लाग्यो, बिहानदेखि केही नै खाएको थिएनौँ नि त नि, त्यहाँ नुहाउन पर्छ मुक्तिनाथ भनेर। यही हो हाम्रो पहिलो आजको भोजन होइन दिन्न? ल यो खाइन्छ अनि हामी चाहिँ लागिन्छ। अहिले चाहिँ हल्का कम कम भइसक्यो दर्शन हान्न, बिहानै है आउने होइन दिन्न? चस्मा लगाउ त दिन्न एकचोटि, हामी चस्मा लगाएर ल
चस्मा लगाएर खाना हान्ने।
चस्मा लगाएर खाइदेऊ न, के जान्छ र, ल खाऊ त। ल चाहिँ ट्याक्क बाइक राखेको ठाउँमा आयो, बाइक पार्किङ गरेको त्यहाँ छ, त्यो पनि बन्द हान्दैछ नि सेतो सेतो। हजुरहरू चाहिँ बाइक लिएर पनि जान सक्नुहुन्छ, त्यो उतै उतो बाटो हो, यो बाटो उहीँसम्म जान्छ। हजुरहरू चाहिँ बाइक लिएरै जानु होला, नत्र डह्रो हिँड्नुपर्छ। अब जो हिँड्न सक्दैन भने चाहिँ त्यो घोडामा हुन्छ नि जान सक्नुहुन्छ, ओन्ली 400 रुपियाँ तिर्नुपर्छ है। त्यही हो। अहिले चाहिँ धेरै कम भयो मान्छे चाहिँ, अहिले चाहिँ भइहाल थियो भइहाल हुन्छ नि। धन्नै हामीले बुक हानेर मार्फामा होटेल ठिक छ। बाइक चाहिँ मेरो पनि त्यहाँ मान्छे उभिएको ठाउँमा। ल अब यहाँदेखि चाहिँ लागिन्छ गाइस। अहिले चाहिँ हामी चाहिँ फर्क्यौँ है। सर त्यस्तो भिड चाहिँ छैन अहिले। अब भोलि नि भइहाल भिड हुन्छ अरे। यहाँ चाहिँ 3 दिनसम्म चाहिँ भइहाल भिड भयो अरे। सर रोके छैन मान्छे आउने यार,
तर बिहानको भन्दा त
मान्छे बिहानको भन्दा चाहिँ कम भयो सायद, सबै सुत्न गए जस्तो लाग्छ। यो सब गाडीहरू यार, बाइकभन्दा धेरै गाडी छ यार, लास्टै धेरै गाडी छ। अहिले हावा हावा चलेछ। हेर्नु न पार्किङ कहाँसम्म छ भनेपछि पार्ककै गाडीहरू। आमा के रोडमै सुत्दै ने के भएर फेरि रोडमै सुत्दिने।
कागबेनीको काग
त्यही होला कागबेनीको। अब त सर्र ओह्रालो झर्ने हो, मजा हुन्छ। यहाँदेखि कागबेनी 10 किलोमिटर। यहाँ चाहिँ यसो यो ठाउँमा चाहिँ धेरैले फोटो भिडियो खिच्छन्, हामीले नि यसो एक दुईवटा फोटो भिडियो हान्ने। हावा चाहिँ वाइल्ड चल्छ है, बाइक साइक पल्टाइदिन्छ, यस्तो डेन्जर हावा चल्छ। ल लिनु के हो छिटो, ल ल हिँड हिँड हिँड, ल बस बस बस, उडायो।
तेल लगाइसक्यो छोपेर तेल
यस्तो देख्न सक्नुहुन्छ, औडै हावा चल्छ अलिअलि त होइन, यहाँ 20-25 किलोको मान्छेलाई चाहिँ उडाउँछ है।
बन्दुक आयो भने चाहिँ उडाउँछ है।
वेट बढाएर आउनु होला यो ठाउँमा आउनु हो भने। त तिलिक्क घाम टल्क्यो यार।
रेडी हो।
म त रेडी हो कि तिमी भन न। ल मङ्की मास्क ल, आम्मा ह्यान्डसम देख्यौ मङ्की मास्कमा त, यत्तिको चाहिँ हुनपर्छ यसले, तर धेरै बचायो है हामीलाई मङ्की मास्कले।
के भयो, चस्मा चाहिँ यहीँ रहेछ।
चस्मा लाउ न, चस्मा लगाउ ल, यति भएपछि कसैले चिन्दैनन् कताबाट आएको भन्ने नि। ल रेडी हो, रेडी भयो।
हो, अँ ल भयो।
ल अब यहाँदेखि चाहिँ हामी लाग्दैौँ है, भइल हावा चलेछ क्या। ल सर यसो कताबाट हालौँ, यतैबाट हालिदिउँ। सर ल कस्तो हावा लाखा दिन्नु आम्मा नि, बाइकै उल्ला उल्ला जस्तो हावा लाखा यार।